गर्नुहुन्छ र यसरी हामी भिडियो। यस्तो बाटो छ, एकदम अप्ठ्यारो बाटो। कोपिला राई चाहिँ यहाँ रुँदैछ हैन, कराउँदैछ भनेको सुनिसके पछाडि हामी यहाँसम्म आएका छौँ र अगाडि उहीँ बाख्रा खोज्ने दिदी नै हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँ प्रमाणित पुष्टि भयो। उहाँको कोपिला राईको मम्मी यहाँ बसिराख्नु भएको छ, उहाँ पनि अलमल्ल परिराख्नु भएको छ। यति धेरै खोज्ने मान्छेहरू अलमल्ल परेर बसिराख्नु भएको छ। साथीहरू हुनुहुन्छ, आखिर कोपिला राई रुकै हो त, हराएकै हो त, त्यहाँनिर बसि नै रहेको छ त, के हो त खास हामी तपाईँहरूलाई देखाउनेछौँ। यो बाटो एकदम अप्ठ्यारो छ, हेर्नु तपाईँहरूले देख्न सक्ने।
आज चाहिँ यहाँ त यहाँ माथिदेखि नै झरेको अरे झर्नु त।
यताबाट
यतादेखि अरे, यहाँ त देखिन्छ नि त माथिदेखि।
यता आउनु भनेपछि यतै कतै लुकेर बस्न सकेको हुन्छ बहिनी। हामी खोजी कार्यमा छौँ, क्यामेरा सिधा पार, क्यामेरामा ध्यान दे। र साथीहरू उहाँको आन्टी, उहाँको मम्मी हुनुहुन्छ। हामी कोपिला बहिनीलाई खोजी कार्य गरिरहेका छौँ। आखिर बहिनी यही बाटो उँधो झरेको भन्ने खबर आइसके पछाडि हामी जाँदैछौँ। सायद यही कतै लुकेर बस्न सके हुन्छ बहिनीले।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार। यति बेला हामी मोरङको मिक्लाजुङ 1 नम्बरमा आएका छौँ, रमिते भन्ने ठाउँमा। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, रमिते बैकुण्ठे बजारमा आइसकेका छौँ। यहाँ नजिकै कोपिला राईको घर रहेको छ। दर्शकवृन्द, आज 4 दिन भएको छ कोपिला राई लापत्ता भएको, बेपत्ता भएको छ र आज खोजी कार्य जारी छ होइन। र हामी पनि यहाँसम्म आएका छौँ र तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेका छौँ। अलि नजिक आइज, यता तपाईँहरूले देख्न सक्नुहुनेछ यो पछाडिको एरिया जुन यो जङ्गलहरू होइन, पछाडि हामी खोज्ने कार्य भइरहेको छ आज। र साथीहरू, कोपिला राई आज हराएको 4 दिन बितिसक्दा पनि केही खबर पनि नआएको कारणले गर्दाखेरि परिवारमा एकदमै नराम्रो होइन चाहिँ पलहरू छाएको छ। धेरै धेरै चाहिँ यहाँनिर मान्छेहरू आउनुभएको छ खोज्नको लागि। आज उहाँको आफ्नो आफन्तजनहरू सबै भेला हुनुभएको छ र खोजी कार्यको लागि आज जारी रहेको छ। आज चाहिँ कोपिला राईलाई भेटिन्छ भन्ने आशले हामी यहाँसम्म आएका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र हाम्रो साथी बन्नुहोला र पल पलको अपडेट लिनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनुहोला। र आउनुहोस् त, आज हामी तपाईँहरूलाई यस्तो ठाउँमा लानेछौँ कि कोपिला राई कहाँ बसेको छिन् त। दर्शकवृन्द, हामी तपाईँलाई लिएर जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
के हो के हो? फोटो त सबैको निस्किने पर्यो नि, यस्तो अब
होइन, म चाहिँ थिएँ भन्दैछ अरे। म बाख्रा खोज्दै थिएँ, मलाई देख्यो होला भन्दैछ अरे क्या। कतिखेर हो मान्छे ढोक होला,
उहाँ बाख्रा गोठालो गर्दै हुनुहुन्थ्यो होला।
गोठाला भन्दा पनि खोज्दैछ अरे।
ए हजुर हजुर, यहाँ हुनुहुन्छ। साथीहरू, यस्तो बाटो छ, एकदम अप्ठ्यारो बाटो। कोपिला राई चाहिँ यहाँ रुँदैछ होइन, कराउँदैछ भनेको सुनिसके पछाडि हामी यहाँसम्म आएका छौँ र अगाडि र कोपिला राई चाहिँ यहाँ माथि डाँडाबाट उहाँहरूले देख्नुभएको रहेछ र देखियो भनेर खबर गरिसके पछाडि हामी यहाँसम्म आयौँ। तर कोपिला राई नभएर यता परतिर पल्लो घरको छिमेकी दिदी बाख्रा खोज्न आउनुभएको रहेछ र उहीँ बाख्रा खोज्ने दिदी नै हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँ प्रमाणित पुष्टि भयो। उहाँको कोपिला राईको मम्मी यहाँ बसिराख्नु भएको छ। उहाँ पनि अलमल्ल परिराख्नु भएको छ। यति धेरै खोज्ने मान्छेहरू अलमल्ल परेर बसिराख्नु भएको छ। साथीहरू, कोपिला राई नभएर यहाँ बाख्रा खोज्ने छिमेकी दिदी भएको खुलासा भएको छ है। साथीहरू, यति बेला कोपिलाको खोजी कार्य जारी छ होइन। एकदमै यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोतिर घुमियो डुलियो र कोपिला देखिम, माथिबाट देखिम, यहाँ कुद्दैछ, यसरी बोल्दैछ भनेर चाहिँ खबर आइसके पछाडि हामी कोपिलाको खोजीमा हिँडिरहेका छौँ। तपाईँहरूले र कोपिला राई भेटियो भनेर चाहिँ जुन खबर थियो त्यो खबर चाहिँ एकदम झुट रहेको छ होइन। कोपिला राईलाई चाहिँ माथि डाँडाबाट चाहिँ कोपिला राई जस्तै देखियो, उसले चाहिँ कपडा पनि त्यस्तै लगाएको थियो भन्ने चाहिँ यहाँ खबर आयो। त्यहाँबाट चाहिँ यहाँ परतिरको दिदीकोमा गएर बुझ्दाखेरि कोपिला राई होइन, म बाख्रा खोज्नु गएको थिएँ त्यो डाँडातिर खोलातिर भनेर उहाँले भनिसक्दाखेरि चाहिँ कोपिला राई नभएको पुष्टि भएको छ। दर्शकवृन्द, कोपिला राई भेटाइएको छैन। अझै कोपिला राई कति दिन पछाडि भेटाइने हो त?
जाउँ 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 जाउँ।
यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
कता हो बाटो? हामी जाने कता हो?
ए र साथीहरू, यस्तो बाटो छ, एकदम अप्ठ्यारो बाटो। कोपिला राई चाहिँ यहाँ रुँदैछ होइन, कराउँदैछ भनेको सुनिसके पछाडि हामी यहाँसम्म आएका छौँ र अगाडि धेरै मान्छेहरू हुनुहुन्छ। आखिर कोपिला राई रुकै हो त, हराएकै हो त, त्यहाँनिर बसि नै रहेको छ त, के हो त खास हामी तपाईँहरूलाई देखाउनेछौँ। यो बाटो एकदम अप्ठ्यारो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो बाटो कोपिला राई गएको। बिस्तारै बिस्तारै
आज त यहाँ माथिदेखि नै झरेको अरे झर्नु त।
यताबाट
यतादेखि अरे, यहाँ त देखिन्छ नि त माथिदेखि।
यता आउनु
उँधो उँधो अरे।
भनेपछि यतै कतै लुकेर बस्न सकेको हुन्छ बहिनी। हामी खोजी कार्यमा छौँ। क्यामेरा सिधा पार, क्यामेरामा ध्यान दे। र साथीहरू, उहाँको आन्टी, उहाँको मम्मी हुनुहुन्छ। हामी कोपिला बहिनीलाई खोजी कार्य गरिरहेका छौँ। आखिर बहिनी यही बाटो उँधो झरेको भन्ने खबर आइसके पछाडि हामी जाँदैछौँ। सायद यही कतै लुकेर बस्न सके हुन्छ। बहिनीले 2-3 दिन, 3-4 दिन भयो घर छोडेर हिँडेको र हिँडेर त्यसरी हिँडिसके पछाडि उसको मनमा भर म कसरी जाउँ, कसरी बुवा आमासँग मुख देखाउँ भन्ने खालको एक खालको त्यो भावनाहरू बोक्नु भएको छ भने पक्कै पनि तपाईँ नडराउनु होला। उयो हो बहिनी, ए होइन होइन,
होइन होइन,
ल आउनुहोस् त।
त्यो रातो त्यो माथि भने हो कि त्यो माथि पनि रातै छ रहेछ। त्यो माथि रातो रुख
हो, मको रातो रुख देखा
त्यहाँको रातोमा चाहिँ
हो, त्यहाँ पुग्दै थियो अरे धेरै भयो अरे। अहिले दाजु अघि नै तिमीलाई भनेको मानेन नि।
अगाडिदेखि
त्यसरी उ गरेको भए त।
एकदम एकदम सेफ गर्नु। र यसरी हामी साथीहरू, यति बेला चाहिँ हामी मिक्लाजुङ 1 नम्बर रमितेको यो खोला होइन, यो के खोला भन्छ यसलाई?
लावा खोला।
यो लावा खोला तपाईँहरूले सुन्नुभएको होला, नेपालको एकदमै फेमस खोला लावा खोला हो है। र कोपिला राईको घरसम्म हामी आएका थियौँ आज पनि। आज हराएको कति दिन भयो? 5 दिन भयो। 5 दिनमा पनि यसरी जङ्गलमा खोजिरहेका छौँ र घरदेखि नै केही मान्छेहरूले चाहिँ बिहान खबर गर्नुभएको थियो अरे घरमा, कोपिला भेटियो, यसरी हिँड्दैछ माथि खोलामा, बगरमा, पुलमा भनेर चाहिँ भनिसके पछाडि हामी खोजी कार्यको लागि हिँडिरहेका छौँ। धेरै बेर खोज्यौँ, भेटाइनौँ र हामीसँग उहाँको हजुर को पर्नुहुन्छ, आन्टी हुनुहुन्छ र कोपिलाको बारेमा उहाँलाई जे जति थाहा छ उहाँले भनिदिनुहुन्छ र यहाँलाई स्वागत छ, नमस्कार है। हजुर, कोपिलाको बारेमा थोरै भनिदिनु न, त्यो घरमा घटेको घटनाहरू होइन, अहिले यहाँनिर हामी आयौँ कुदेर।
यो बिहान खबर गर्नुभएको थियो घरमा?
बिहान खबर आएको थियो भेट्छ चाहिँ भनेर, तर अनि खै अहिलेसम्म भेटिएन। अनि तल नि देखेको भनेर दाइहरूले भन्नुभयो।
हजुर।
अनि कुदेर आउँदा अहिलेसम्म छैन।
हजुर। जस्तै नि कोपिला हराएको ठ्याक्कै कति दिन भयो अहिले?
5 दिन भयो आज, शनिबार हराएको, आज बुधबार होइन त, 5 दिन भयो।
हजुर, 5 दिन भयो है, शनिबार। हजुर, आज बुधबार, 5 दिन भयो है। जस्तै नि अब तपाईँ त आन्टी होइन त? आन्टी हुनुहुन्छ, कोपिलासँग धेरै नजिक हुनुहुन्थ्यो होला।
त्यस्तो त नजिक त थिएन हौ, अब कहिलेकाहीँ आउँथ्यो घरमा होइन माथि, अनि एकछिन एकछिन मात्रै त्यस्तो राम्रो बोल्ने टाइम पनि मिल्थेन होइन।
हजुर, जस्तै हजुर।
अनि ऊ पनि त्यति धेरै नबोल्ने खालको के त्यो कोपिला।
जस्तै कोपिला हराउनुभन्दा अगाडि उसको स्वभाव आनी बानीहरू कस्तो थियो, कस्तो देख्नुहुन्थ्यो तपाईँहरूले? अलिकति निराश टाइपको हुन्छ नि कस्तो?
निराश त खोइ त्यो कस्तो भन्नु, पहिल्यैदेखि त्यस्तै थियो मैले थाहा पाएको अनुसार होइन।
हजुर।
म आएकोदेखि ऊ चाहिँ सोझी नै देख्थेँ, अनि त्यस्तो नबोल्ने, इमान्दारी होइन, अरूसँग नजिस्किने, अनि राम्रै नै थियो।
हजुर।
यस्तो सतापता गर्ने मान्छे त थिएन।
जुन दिन घटना घट्यो होइन त्यो घरमा, मतलब घटना घटेकै चाहिँ नभनौँ, कतै बहिनी छ भने धेरै नै राम्रो, यो एउटा मिक्लाजुङ नै आज रोएको छ। उहाँको मात्रै जुन कोपिलाको बुवाको मात्रै छोरी हराएको होइन, अहिले सम्पूर्ण सारा नेपालीहरूको छोरी हराएको छ, सम्पूर्ण मिक्लाजुङवासीहरूको छोरी हराएको छ। र कोपिला यो बिहान कुन टाइममा चाहिँ घरबाट निस्केको हो?
बिहान होइन बेलुका त्यस्तै 3-4 बजीतिर होला। अरूले हेर्दा चाहिँ होइन, म चाहिँ अनि अब घरमै बिजी हुन्छु, अनि हेरिराख्ने अब टाइम पनि मिल्दैन। मलाई चाहिँ थाहा भएन। 3 बजीतिर पुग्दा चाहिँ भन्यो मसिनो नानीहरूले, उसको भाइहरूले। अनि 3 बजीतिरसम्म ओहोरदोहोर किचन र घर यता त्यता गर्दै थियो दिदीले भनेर चाहिँ कुरा गर्यो। अनि त्यस पछाडि बेलुका त थिएन। अनि बेलुका नहुँदाखेरि सबैले फेरि अब काममा जहिले जाने होइन, बेलुका रातिसम्म नि काम गर्ने, बिहान पनि अब बिहानै उठेर कता कता जाने, मर्निङ वाक पनि गर्थ्यो क्या कहिलेकाहीँ।
ए मर्निङ वाक पनि गर्नु।
अनि काममा गयो होला भनेर उसको आमा गोठाला गएर आउँदाखेरि अब सोच्यो होला नि त दिदीले। अनि दिदी मासतिर निस्किनु भएछ तल्लो घर कान्छी दिदीकोतिर, देउरानी कान्छीकोमा होइन।
अब हजुर त आन्टी हुनुहुन्छ कोपिलाको होइन, थोरै सोध्न चाहे जुन यो घटना घट्दाखेरि हजुर त भित्र प्रत्यक्षदर्शी हुनुहुन्छ, भित्र गएर हेर्नुभयो, कस्तो कस्तो त्यहाँको अवस्थाहरू देख्नुभयो तपाईँले?
ब्लडहरू चाहिँ थियो। अनि दिदीलाई त थाहै थिएन छ, अलिक तलतिरको दिदीले भनेपछि मात्रै हामीलाई सबैलाई थाहा भयो के।
हजुर।
अनि खोज्नु जानुपर्छ भनेर बेलुका खोज्दै खोज्दै आउँदै बोलाउँदै आउँदै आयौँ, छैन। अनि घरमा हेर्दाखेरि चाहिँ कुद्र एउटा चिठी छ भन्यो दिदीले। आएर हेर्दा हो रहेछ। अनि ब्लडहरू पनि हामीले त त्यति धेरै देखिनौँ सुरुमा चाहिँ, भरे धेरैजना भएपछि यता त्यता हेर्दा सबैले देख्दाखेरि भित्तातिर अलिअलि थियो।
ए भित्तातिर पनि थियो, भित्ता त त्यहाँ त टिनले बारेको थियो।
अनि टिनको बेरामा अलिअलि डलिएको थियो, अनि भुइँमा नि झरेको छ, अझै नै छ होला।
हजुर
अनि पुछेछ। अनि बिहानपल्ट हेर्दा फेरि खोज्नुको लागि सबैजना गयौँ नि त। अनि बिहान खोज्दाखेरि नभेटेपछि फेरि कान्छी दिदीले नै, उसको कान्छी आन्टी, म साइली आन्टी हो, कान्छी आन्टीले चारो दिँदाखेरि भाँडामा पानी उघाउँछु भन्दाखेरि हेर्दा चाहिँ त्यहाँ ब्लड थिएछ क्या।
हजुर, अलिक नजिक। र जस्तै नि अब हजुर त आन्टी हुनुहुन्छ, केही कुराहरू होइन, अब एउटा नजिक नजिक हुँदा त धेरै कुराहरू सेयर पनि हुन्छ, तपाईँलाई सेयर नगर्ने?
त्यो चाहिँ सेयर नगर्ने हो, नगर्ने।
हजुर।
दुःखको त्यो अब ए गरिब यता त्यता आन्टी यस्तो त्यस्तो मान्छेहरू हामी पनि धनी हुन्छौँ त्यस्तो चाहिँ त्यो उसले बोल्ने उसको फेको चाहिँ थियो। अनि अरू त त्यस्तो त मसँग सेयर गर्थिनँ, आन्टी र डराउँथ्यो कि।
जस्तै उसले मोबाइलहरू चलाउँथ्यो, के अरे ऊ चाहिँ केटाहरूसँग कतिको फोनमा बोल्थ्यो, के थाहा छ तपाईँलाई यो विषयमा?
फोन छैन, उसको फोनै थिएन, फोन पनि थिएन। अब भिडियोहरू कहिलेकाहीँ हाम्रो फोनमा हेर्थ्यो, त्यति नै उसको फोन चलाउने सोख थियो कि थिएन, अब थिएन, फोनै थिएन।
उसको फोनै थिएन कि नचलाएको? फोनै थिएन।
अनि चलाउने अब सोख थियो कि थिएन, अब उसको मनको कुरा होइन।
हजुर।
अनि हामीलाई त्यो भन्थेन। अनि 12 पढेर मात्रै आन्टी फोन चाहिँ चलाउँछु भन्थ्यो।
12 पढेर फोन चलाउँछु भनेर सोचेको।
हजुर, अरू चाहिँ केही पनि त्यस्तो त केटासँग कुरा थाहा छैन मलाई त, त्यति मात्रै थाहा छ। अरू त
घरमा आर्थिक अवस्थाहरूदेखि लिएर कस्तो उहाँलाई बाबा आमाले कस्तो व्यवहार?
अलिक कमजोरी छ होइन घरको, अब कस्तो त्यही भएर कहिलेकाहीँ टेन्सन गर्थ्यो अरे दिदीले भन्नुहुन्छ। अब पैसाहरू लिए पनि तिर्ने कहिले मम्मी कसरी तिर्ने हो यस्तै कुराहरू गर्थ्यो अरे। अब हामीसँग त त्यति साह्रो राम्रो पनि उयो थिएन, आउँथेन हाम्रोमा, आए पनि एकछिन मात्रै, एकछिन
साथीहरू, यति बेला चाहिँ एउटा मिक्लाजुङको छोरी हराएको छ। कोपिलाको बुवाको मात्रै छोरी नभएर मिक्लाजुङवासी र सम्पूर्ण यो नेपालकै छोरी हराएको छ। दर्शकवृन्द, सबैजनाले यस भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला। देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूले पनि यस भिडियोलाई सक्दो सेयर गरेर सबै सामु छोडिदिनु होला।
भाइ
अहिले सबैको हातमा मोबाइल छ, सबै सामु पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र फेरि बहिनीको थप भिडियोहरू, बहिनीलाई भेटाइएको भिडियोहरू, खोजी गरिएको भिडियोहरू, पछाडिको विवरणहरू तपाईँहरूलाई अपडेट गराउँछु भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। म Ganesh Shrestha, face to face नेपालबाट। धन्यवाद।